भाइ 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 त्यसो नगर न, त्यसो नगर भाइ, छोड न तिमी हात त्यसो नगर न।
त्यसो तँलाई के पुगेको छैन? त्यसो नगर, त्यसो नगर।
उहाँ चाहिँ को हो तपाईँको?
श्रीमान।
कति नम्बरको श्रीमान? त्यसो भन्नु पाइन्छ होला नि त अब।
1 नम्बरको,
1 नम्बरको। उहाँ
2 नम्बरको भनौँ।
2 नम्बरको। गजब छ बा। तपाईँको शुभ नाम?
मेरो मोहन विश्वकर्मा।
मोहन विश्वकर्मा। तपाईँ उहाँको श्रीमान 2 नम्बरमा पर्नुभयो, तपाईँको चाहिँ कति नम्बरको श्रीमती हो?
हजुर, मेरो पनि 2 नम्बर।
गजब छ, ताली हिर्काउनुहोस् दर्शक एकचोटि।
उसको विदेशको पैसाले मात्र हुन्छ, कहाँ हिँड्दा पनि साथीभाइसँग हिँड्नु पर्ने है। के कुराहरू भन्दा पनि किन जान्छु, के गर्नु जान्छु, तेरो के काम छ, त्यस्तो पनि हो।
काम नपरी त हिँड्दैन नि त,
त्यो त जिम्मेवारीमा त सोध्नु त पाइन्छ नि त, तपाईँले पनि सोध्नुहुन्छ होइन?
पाइन्छ, जिम्मेवारी किन पाइँदैन?
दर्शकबिन, 3 वर्षभन्दा अगाडिदेखि सम्पर्कविहीन भएको श्रीमती आज यो घरमा परै पुरुषसँग बसेको छ भने गोप्य समाचार पाएपछि आज उहाँको श्रीमान यहाँनिर आउनुभएको छ। हो, आज यो घरमा जुन फरार भनेका श्रीमती पराई पुरुषसँग बसेको खबर पछि थाहा पाएपछि यहाँनिर हामीले हो या होइन भनेर हामीले यहाँ हेर्न आउँदाखेरि उहाँहरू साँच्चीकै दुईजना यहीँ बसिरहेको थियो।
होइन? बोलाउनु त उहाँलाई पनि। रिना होइन उहाँको नाम? रिनाजीलाई बोलाउनु।
हामीले उहाँहरूलाई सोधखोज गरेको आखिर 3 वर्षभन्दा अगाडिदेखि श्रीमानसँग सम्पर्कविहीन भएर आफ्नो पराई पुरुषसँग बस्नुको वास्तविकता वास्तविक के भएर यहाँ यसरी बिना नै बस्नु पर्यो, यी कुराहरू सबै जान्नको लागि यो भिडियो पुरा हेर्नुहोला।
तपाईँ चिन्नुहुन्छ? त्यो कता कता चिन्नु भएको कि चिन्नु भएको छ? त्यो रिनाजीलाई बोलाउनुहोस् न, अनि गर्नु ल।
आज हामीले उहाँहरूलाई रङ्गे हात यहाँनिर पक्राउ गरेको छौँ। दर्शकबिन, आज हामीले यस्ता खालका समाचारहरू धेरै सम्प्रेषण गरिरहँदाखेरि पनि यस्ता घटनाहरू भने दिन प्रतिदिन घटि नै रहन्छ।
कति भयो तपाईँ यहाँ बस्नु भएको चाहिँ लेख्नु? पहिला कहाँ थियो तपाईँ? यहीँबाट जन्मिनु भएको?
तपाईँहरूको मनमा लागेको जिज्ञासा अवश्य कमेन्ट बक्समा लेख्नुहोला।
गाउँै हो तपाईँको? बिहे गर्नुभएको कति भयो?
के यसरी श्रीमान श्रीमती भएर फरार रहेर पराई पुरुष श्रीमान विदेशमा कमाउन जान्छ तर श्रीमती भने यता पराई पुरुषको अँगालोमा बस्छ, त्यो पनि आजभन्दा 3 वर्ष अगाडि नै हराएका श्रीमती आज भने यस्तो अवस्थामा फेला परेकी छिन्।
त्यो त विदेश पठाउनु भएको रहेछ तपाईँले नि, होइन? कति भयो यहाँ आउनु भएको चाहिँ विदेश?
आज हामीले यहाँनिर जुन फरार रहेकी श्रीमती र अहिलेको जुन पराई पुरुष र आज हामी यहाँनिर जार जार र श्रीमती, एउटा श्रीमतीको दुईटा दुईटा श्रीमान तपाईँहरूलाई देखाउनेछौँ र पक्कै पनि तपाईँहरूको लागेको जिज्ञासा भने अवश्य कमेन्ट बक्समा राख्नुहोला र तपाईँहरूलाई लागेको मनको कुरा कमेन्ट बक्समा राख्दै यो भिडियोलाई भने धेरैभन्दा धेरै सेयर गर्नुहोला।
त्यो त कति एक हप्ता कि एक महिना? त्यस्तो चाहिँ हो। कहाँ माथि उता माथि घर भनेको चाहिँ तपाईँको उता पनि घर छ?
अब भने हामी यहाँको भिडियो लाने बेली सबै तपाईँहरू हेर्न सक्नुहुनेछ।
ए मिनुकोमा घर आएको। तपाईँको ससुराली जानु भएन? किन नजानु?
बहिनीले छिटो बोलाउनु न।
रिनाजी तपाईँ है? रिना याक्खा होइन?
हजुर नै हो, त्यही त।
चिन्नुहुन्छ मलाई?
हजुर
चिन्नुहुन्छ नि है? चिन्नु भाइ? को उहाँ त चिन्नु?
भाइ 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 त्यसो नगर न, त्यसो नगर भाइ, छोड न तिमी हात त्यसो नगर न, बुढी यहाँ बसेर गफ गरौँ न, त्यसो हात नगर न, त्यसो हात नगर न, नगर न ल।
तँलाई के पुगेको छैन? त्यसो नगर, त्यसो नगर। बस्नु बरु, बसेर कुराकानी गरौँ। त्यस्तो बवाल चाहिँ नगर भाइ, बवाल गर्नु होइन। बस्नु,
भाइ पनि आऊ यता, यहाँ बस्नु त, बहिनी पनि बस्नु, बस भाइ। ओ यता आउनु, यता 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 यहाँनिर बस्नु
बहिनी पनि बस्नु, सँगै बस्नु,
ल, बस्नु त त्यहाँनिर हामी सोध्छौँ
बस्नु त।
ल, त्यहाँ सँगै बस्नु, अलिकति क्लोजमै बस्नु न, क्लोजमै बस्नु। बहिनीले आफ्नो श्रीमान यता राख्छ होइन, अनि किन छोड्नुभयो तपाईँले?
हामी नबोलेको त हामी 2 वर्ष भयो,
2 महिना भयो नबोलेको, अनि बिहे दर्ता बिहे गरेको सबै कागजपत्र रहेछ त, अनि कसरी चाहिँ अनि यसरी छोड्नुभयो त?
2 वर्ष भयो।
अनि
उसले मलाई माइतमा छोडेर गएको, उसले मलाई एक रुपियाँ खाएको पैसा नदिएको, अनि नदिकन के भयो भने हाम्रो झगडा भयो, हो झगडा भयो।
माइतमा छोडेर जानुभएको?
त्यहाँबाट ऊ के भन्यो भने बोजूले जाइ बस बस खाना खाएर जा भन्दा होइन भाउजूले माथि नै पकाएर खान्छ, पकाएको छ उनी खान्छौँ भन्यो। हाम्रो पहिलेबाटै अगाडिबाटै झगडा भइरहेको थियो भन्दा पनि हाम्रो विदेशबाटै हो हाम्रो झगडा भइरहेको थियो, त्यो भन्छु झगडा भइरहेको थियो।
के कुरामा चाहिँ मिलेन तपाईँहरूको चाहिँ?
त्यही कुरा अब त्यो घर भनेपछि त झगडा भइहाल्छ नि, यो कुरा त्यो कुरा भइरहन्थ्यो। अनि पैसाको बारेमा के अब दिन्थ्यो, त्यसमा झगडा भइरहन्थ्यो।
त्यही कुरामा झगडा भइरहन्थ्यो। अनि तपाईँले घरै छोडेर हिँड्नुपर्ने बाध्यता चाहिँ के आइलाग्यो?
अब दिमाग निक्लेको त्यही त हो नि, घर छोडिहाल्यो। अब छोरी मान्छे गल्ती भइहाल्छ। अब के भन्नु अब दिमाग फुट्ने बाटो छोड्ने बाटो त।
अलिक क्लोज आउनु तपाईँ।
अब यसरी बालबच्चा पनि त छ होला नि त होइन? आज यो भाइलाई छोडेर हिँड्नुभयो, भोलि यता भाइलाई छोडेर हिँड्नुहुन्छ होला, अनि यसले के भन्छ? अनि आज उहाँ भाइलाई छोडेर हिँड्नुभयो पहिलो श्रीमानलाई, अब अर्को दोस्रो श्रीमान यहाँ भेटाउनु यहाँ राख्नु भएको छ, भोलि गएर ऊ दोस्रो श्रीमानलाई पनि छोडेर जानुहुन्छ होला, त्यसरी तपाईँले के नाम दिनु तपाईँलाई?
हजुर, अब त्यो त यस्तो हो, के भन्नु,
अनि यसरी जीवन चल्छ बहिनी?
चल्दैन। श्रीमानहरूको पनि त एउटा श्रीमतीलाई माया दिनु पऱ्यो नि त।
ल के दिएन तपाईँलाई ठ्याक्कै तपाईँले भन्नु त।
मैले के दिनँ ल भन्नु,
के भन्नु, उसले होइन उसको विदेशको पैसाले मात्र हुन्छ भने त, उसको विदेशको पैसाले मात्र हुन्छ। कहाँ हिँड्दा पनि साथीभाइसँग हिँड्नु पर्ने है। के कुराहरू भन्दा पनि किन जान्छु, के गर्नु जान्छु, तेरो के काम छ, त्यस्तो पनि हो।
काम नपरी त हिँड्दैन नि त।
त्यो त जिम्मेवारीमा त सोध्नु त पाइन्छ नि त, तपाईँले पनि सोध्नुहुन्छ होइन?
पाइन्छ, जिम्मेवारी किन पाइँदैन? अनि म गेल्छु, कटिङ सिक्छु न, पार्लर सिक्छु न, किन सिक्ने? अब व्यवहार चलाउने चाहिँ मै हो, उसलाई विदेश पठाउने भने मै हो।
तपाईँले परिवार धान्नु पर्यो, कति पठाइदिनुहुन्थ्यो महिनामा खर्च,
महिनामा महिना महिना 3-3 महिनामा ऋण छु,
कति पठाइदिनुहुन्थ्यो?
10,000 कहिले 15,000 ऋण तिर्थेँ म।
10,000 एकचोटि मात्रै पठाएको छु तँलाई, मसँग सबै कागज छ।
ल बिल निकाल न त, ऋण मात्र मलाई मात्र खर्च पठाइदिएको सिक्नुहोस् नि, ऋणहरू पनि छ।
खर्च त तँलाई महिनै पछि पठाएको छु नि त, 1-1.5 महिना भयो, 1-2 महिना पछाडि पठाउँछु भन्दा पनि तँलाई त मैले
किन जाऊ तपाईँ अगाडि?
एकछिन स्ट्यान्ड लगाएर खिच्नु।
तँलाई म 2 महिना पछाडि पठाउँछु भन्दा पनि धेरै पठाइदिएको छु नि त पैसा, 30,000 40,000 पठाइदिएको छु नि।
लौदिथिस् भने लौदिथिस् भने विदेशमै फोन गर्थिस् नि, अहिलेबाट सुनेको होइनस् तैँले,
सुन्न त सुनेको हो कि, तर तिमीहरू त विदेश गएपछि त मैले कसरी आउने यहाँ?
विदेशमै लाउँथ्यो नि त, म आउँथेँ नि त।
यता सरहरूलाई त मैले पहिले कन्ट्याक्ट गरेको थुप्रो भयो यहाँ, सरहरू मार्फतै यहाँ तँलाई भेटाएको अहिले।
ए त्यही पैसा कति खाएको छ त्यही बिल हो, ठिक छ, तिरौँला विदेश छिरौँला तिरौँला तेरो पैसा, केही ठुलो कुरो होइन।
हो
होइन
विदेश छिरौँला तिरौँला भन्ने त हुँदैन नि त यहाँ त, मेरो जिन्दगी त बर्बाद गर्नु।
होइन, अब यता अब भाइले पनि त यसरी बिहे गरेको छ नि त होइन? अब भाइले जस्तै अर्काको श्रीमती उठाएपछि त तिर्नुपर्छ भने त होला नि त जारी होइन? अब जारी तिर्नुपर्छ भनेपछि अब भाइको त श्री सम्पत्ति बहिनीको नाममा रहेछ होइन? अब त्यति मात्रै नभएर अब तपाईँले पनि अर्काको श्रीमती ल्याइसकेपछि तपाईँले पनि केही जिम्मेवारी चाहिँ भार पर्छ होइन? अब भाइले अहिले भर्खरै मुद्दा हाल्यो भने तपाईँहरू जेल जानुहुन्छ दुईजना नै, 7 वर्ष तपाईँहरूको जेल जीवन बिताउनुपर्छ दुईजना, त्यसमा पनि तपाईँले सँगै बस्नु पाउनुहुन्न, भिन्न भिन्न बस्नुपर्छ होइन?
7 वर्ष।
अब त्यसरी तपाईँहरू अगाडि जानुहुन्छ कि अब भाइले भाइको पैसा श्री सम्पत्ति कति छ बहिनीको नाममा होइन, त्यस पछाडि भाइले कति चाहिँ अब जारी उठाउँछ त्यो त तपाईँले दिनुपर्ने हुन्छ होइन? त्यसमा के छ तपाईँको?
अब नियम कानुनले परे अनुसार दिनुपर्ने
कस्तो लागिरहेछ आज यस्तो विवाह गर्नुभयो, विवाह पनि यो खालको गर्नुभयो कि तपाईँले आज मिडिया अगाडि आउनुपर्ने, तपाईँहरूलाई खोज्नुपर्ने होइन? तपाईँको जिन्दगी तपाईँले बनाउनु भयो, हेर्नु त यो उसको जिन्दगी के भयो, ऊ सँगसँगै उसको दुईजना नानीहरू छ होइन? सही गर्नुभयो तपाईँले। हामीले पुलिस प्रशासन सबै बोलाएको छौँ। अब तपाईँहरूलाई के हामी के भन्छौँ भने गल्ती गर्नु भएको छ, गरेकै हो नि गल्ती, रिना पनि गल्ती गरे हो नि। दुईटा नानीको भविष्य के भयो भन्नु त?
भविष्य
के छ कस्तो छ नानी बुझाएको छ अहिले? के कस्तो अवस्थामा छ बुझाएको छ? तैँले राखेर मात्रै हुन्छ त्यहाँ नानी, म लान्छु भन्दा लान दिस् तैँले नानी।
मैले
अस्ति तँ त बाजे बिरामी प्रेसरले हानेर भनेर झरेको थिइस् त अस्ति, म त उहाँ घर पनि गएको थिएँ तँलाई लिनु भनेर।
बाजे बिमारी हुनुहुन्छ अरे तपाईँको भन्नु,
बाजेको त मुख बाङ्गिएको छ मान्छे अरे, कहाँ बाङ्गिएको छ? बाङ्गिएको रहेछ नि यहाँ होइन, यही होइन बाङ्गिएको बाजेको मुख।
लिएर आएकै हो। अनि पहिलेबाटै थाहा थियो त योसँग म बिहे गरेको भनेर थाहा थियो नि तँलाई, सबै थाहा थियो त।
त मैले धेरै गरेको छुइनँ भन्छस् नि त तैँले, किन भन्छस्?
कसले बिहे नै गरेको छैन भनेर नि।
पहिले पनि तँलाई मैले एकचोटि मैले तँ यसरी नै हिँडेको थिइस्, तर मैले यहाँनिर गाउँ ओडामा तँलाई मैले मिलाएर मिलेर बस्नु, नानीहरूको भविष्य नबिगारौँ भन्दाखेरि तैँले हुन्छ मिलेर बस्छु भनेपछि 15 दिन पछाडि तँ यसैलाई फोन गर्ने होइन, सिम लुकाएर यसैलाई फोन गरेको थिइस्, त्यसैलाई हो।
हो हो नि, यसैलाई फोन गरेको थियो,
लभ म्यारेज होइन तपाईँहरूको पनि पहिला बहिनी?
लभ म्यारेज हो,
उहाँसँग फेरि पछि लभ पर्यो,
उसँग लभ गरेको
कसरी लभ पर्यो तपाईँ? दुईटा नानीको आफ्नो छ, श्रीमान हुनुहुन्छ, अनि कसरी तपाईँको लभ पर्यो फेरि पनि?
कसरी पर्ने दिमागले के लभ गर्ने
तपाईँको नाममा कति छ प्रपर्टी उहाँको?
त्यो मैले चलाएको
सिधा सिधा भन्न घडेरी छ त एउटा।
के के छ, के के छ ल भाइ भन्नु त। तिम्रो यता यता अगाडि तिमी
घडेरी होइन नि, पैसा
किन
हात तातो नगर्नु।
मैले चलाएको त 2 लाख मात्र हो नि, 2 लाख होइन नि, 50 मैले फिर्ता गरेको नि, 1.5 लाख मात्र छ।
तैँले 2 लाख मात्रै चलाएछस्? कता फिर्ता गरिस् या के गरिस् त्यो तैँले राखेको, मैले मान्छे पनि खोजेको, तैँले कहाँ राखेको छस्? मान्छे मैले पाएन। त्यो त मलाई जग्गा चाहियो नि, तैँले राखेको नि। मलाई त अरू मलाई केही थाहा छैन, मलाई जग्गा चाहिन्छ, कहाँ छ के छ मलाई अहिलेसम्म थाहा छैन। म खोज्दा पनि त्यो मान्छे भेटिनँ, कसकोमा राखेको छस् के गरेको छस् मलाई थाहा छैन।
जग्गा चाहिँ किनेको छु भनेको छ।
जग्गा किनेको होइन सर, किनेर यसले व्यक्ति मान्छेकोमा राखेको छ होइन।
अनि
अब त्यो मान्छे मैले भेट्न सकिनँ क्या, मैले खोजेँ पनि धेरै खोजेँ तर मैले भेटिनँ।
कसको हो कसकोमा रहेछ थाहा भएन,
थाहा भएन सर, मैले खोजेँ धेरै खोजेँ किनेको।
अनि त्यति बेला त कन्टेक्ट आएन जस्तो
तँलाई त मैले कति कन्ट्याक्ट गर्न खोजेको फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउँदा पनि तैँले फलो गर्दैन अहिलेसम्म। हेर्ने यहाँ टिकटक समेत बन्द गर्नु
त्यो त मैले टिकटक चलाएको,
चलाउँदैन।
अब के छ इच्छा बहिनी तपाईँको? के छ इच्छा तपाईँको? के इच्छा हो अब?
मैले अब इच्छा के भन्नु उसको लाग अब
बरु जाने 7 वर्ष बस्ने नै हो इच्छा? अब
कोसँग
जेलमा नै
जानु बस्नु।
कानुनले त त्यसै भन्छ।
अब यत्रो खर्च कति खर्च छ लु निकाल न त, भयो त, कति कति खर्च पठाइदिएको थिइस् त,
श्रीमतीलाई दिएको खर्च दिएको चाहिँ नि घरमा बिल काटेर कसैले राख्दैन क्या बहिनी। उहाँसँग छैन त बिल। अनि
किन हुँदैन।
यसो गरौँ ल, तिनजनाले राखौँ होइन।
हामी पहिला तपाईँलाई पठाइदिउँ, त्यस पछाडि पुलिसलाई बोलाउँछौँ, त्यस पछाडि उठाउने हिजै सल्लाह भइसक्यो।
Hello hello check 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 check,
तर कति भाइ यार, कति वर्ष पुग्यो मोहन भाइ?
हजुर म 29।
हेर यति कलिलै हो नि यार, 30 वर्ष पुगिसकेको मान्छे भाइले बिहे त गर्यो, के गर्यो गरेर। पहिला बुढी थिएन,
हजुर
पहिला बुढी थिएन,
पहिला थियो।
के गरेर पहिला बुढीलाई पनि लात हानेर खेलाएको।
यो पनि हेर्नु ल, म गएँ।
उठेर गर्नु ल, उठेर गर्नु भने नि बिहा गर्नु भने
हजुर होइन बसेरै गरौँ न।
पहिलाको लागि छोडिसकेको,
पहिलाको आफै
के हो
आफै छोडेको
खै।
के? तिमी पनि विदेशमा आउँदै छोडेको क्या? हेर त तिमी पनि पीडितै रहेछौ फेरि। अब कस्तो छ यार, पीडितै रहेछ।
हेलो हेलो चेक चेक,
बुढी पीडित दुईजना बुढी पीडित रहेछ।
मैले अर्को बुढी ल्याइदियो भने टेन्सन हुन्छ।
आफ्नो कर्म पनि होला
मेरो यही फ्रेममा खिचिदिनु ल, यही फ्रेममा हेरिदिनु ल।
भाइ। हात तातै नगर्नु है, हामीले देखेको हुँदैन फेरि।
अब यसलाई त अलि यता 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 अलिक क्लोज न त। यतिखेर भने हामीले जो चाहिँ हराइरहेको भनेर हामीले निवेदन आएको थियो र उक्त जुन महिला जो रिना होइन, उहाँ चाहिँ हराइरहनु भएको थियो र यतिखेर चाहिँ उहाँ पराई पुरुषसँग उहाँकै घरमा भेटिएको छ र हामीले उहाँहरूसँग पहिलेको श्रीमान किन छोड्नुभयो यो यावत कुराहरू उहाँहरूबाटै हामी सुनेछौँ। सर्वप्रथम त नमस्कार बहिनी,
नमस्कार।
उहाँ चिन्नुहुन्छ? तपाईँको शुभ नाम?
रिना याखा भुजेल,
रिना याक्खा भुजेल। उहाँ चाहिँ को हो तपाईँको?
श्रीमान
कति नम्बरको श्रीमान? त्यसो भन्नु पाइन्छ होला नि अब।
1 नम्बरको,
एक नम्बरको।
2 नम्बरको भनौँ।
उहाँ दुई नम्बरको। गजब छ बा। तपाईँको शुभ नाम?
मेरो मोहन विश्वकर्मा।
मोहन विश्वकर्मा। तपाईँ उहाँको श्रीमान दुई नम्बरमा पर्नुभयो, तपाईँको चाहिँ कति नम्बरको श्रीमती हो?
हजुर मेरो पनि 2 नम्बर।
गजब छ, ताली हिर्काउनुहोस् दर्शक एकचोटि। अनि तपाईँले दोस्रो बिहे गर्नुपर्ने अवस्था किन आयो? अर्काको श्रीमती नै उडाउनु पर्ने के भयो? अरू पनि त पाइन्थ्यो होला, उहाँ पनि त बालबच्चा छ।
अब यस्तो भयो, उहाँ फोनमा हामी बोलिरहेको थियौँ, बोलिराख्दाखेरि अब त्यस्तै अब माया प्रेम बस्यो, बसिसकेपछि अब एकअर्कामा छुट्न सकेन, बिहे गऱ्यौँ।
त्यसरी बिहे गर्नुभयो, दुई नम्बर पर्नुभयो तपाईँ।
हजुर
रिना बहिनी, म बहिनी भनेर सम्बोधन गरेँ। छोराछोरी थियो कि थिएन घरमा?
छ लाग्छ त आफ्नो छोराछोरी माया लाग्छ नि, लागिहाल्छ नि, त्यो पनि माइत हुर्काएको, माइतमै हुर्काई बढाइ गरेको, अहिले पनि माइतमै छ।
माया लाग्छ लाग्दैन? अनि त्यो छोराछोरीको माया लाग्दाखेरि आज परै अछ्यानमा देखियो त, अनि आज भेटियो पनि।
भेट्नु भयो, देखेको पनि योभन्दा 2 वर्ष 3 वर्ष सबले देखिसकेको पनि हो।
अनि मैले यसरी गरेँ, अब तिम्रो बाटो लाग भनेर आफ्नो जेठो श्रीमानले किन भन्नु भएन?
अब त्यो त मलाई थाहा भएन। म यहाँ हुँदाखेरि फोन गर्नुभएको थियो, म आउँछु भन्नुभएको थियो, त्यही पनि आउनु भएन। मैले बाटो हेरेँ, यहाँ आउनु। अनि मेरो यहाँ सम्म थियो, सम्मको लागि म आएको
सम्मको लागि आउनुभएको तर
होइन, सम्मै थियो, 15 गतेको हो।
सम्म त यता ठुलै रहेछ नि त सम्म।
अनि भन्नु त्यहाँदेखि ठुलै थियो। अनि
अनि अब मेरो छुट्टीमा आएको हो, अब एक महिना मात्र छ फर्किनलाई, त्यति नै के भन्नु अरू। अब बुद्धि बिग्रिहाल्यो, हामी पहिल्यैबाट अब बोलेकै हो।
अहिले छुट्टीमा।
विदेश अब विदेश होइन, बोलेन होला, खै के के भयो बोलेन उसँग पनि। अब त्यही त हो नि।
अब उहाँसँग बिहे गर्दै गर्दाखेरि प्रेम गरेर बिहे गर्नुभएको कि पहिलो देखमै?
बच्चामै बिहे गरेँ,
बच्चामै चिनजान थियो?
15 16 कि 16मा बिहे गरेँ।
चिनजान थियो मजाले,
चिन्जान मजाले थियो,
लभ गरेरै बिहे गरेको?
खै लभ गरेर गरियो कि मन परेर गरियो कि थाहा भएन।
बाबा मम्मीले माग्न आउनुभएको थियो कि आफै जानुभयो?
आफै
आफै जानुभएको।
राति त लगेको।
ए राति राति भगायो। बिहे गर्नुहुन्छ भन्ने थाहा थियो कि थिएन त्यतिखेर?
अब बिहे गर्नुहुन्छ होला, अब त्यही भनेर त गइयो नि।
रूप रङ कस्तो देख्नुभयो ऊ भाइको?
राम्रै देख्यो भन्दा पनि अब
अहिले कस्तो देखिन्छ एकचोटि हेरेर भन्नु त।
राम्रै छ,
राम्रै छ।
तर
ऊमा केमा कमी थियो?
ऊ त्यति धेरै नबोल्ने,
अनि बहिनीले चाहिँ धेरै बोल्ने चाहिएको?
धेरै होइन,
अनि